दिनभरिको कामबाट लखतरान भएर फर्किएपछि साँझ 8 बजेको केटिएक्स चढेथेँ। उसै नै बस वा ट्रेनमा निन्द्रा लागिहाल्ने मलाई थकित शरीरले अडेसो पाएपछि फुस्सै निदाइहालेछु। केही समयपछि अचानक बिउजेँ। कहाँ पुगेँ पत्तो थिएन। त्यसैले गुगल म्याप खोलेर लोकेसन हेरेँ। पुग्नुपर्ने ठाउँभन्दा आधा वरै भएको पाएँ। ढुक्क लाग्यो। त्यसपछि झोलाबाट टिकट निकालेर समय हेरेँ। सुवन स्टेसनमा 11:30 बजे पुग्ने लक्ष्य देखाइएको थियो। 11:30 बजेभन्दा केही मिनट अगाडि बज्ने गरी मोबाइलमा अलार्म मिलाएँ र साथीहरूलाई फोन गरेँ। म पुग्ने समयमा साथीहरू स्टेसनमा आइपुग्ने जानकारी मिल्यो। म ढुक्कले निदाएँ। ब्लुटुथ इयरफोन कानमै थियो, त्यसैले अलार्म छुट्ने डर भएन। सवारी साधनमा यात्रा गर्न एक्लै सहज लाग्छ मलाई। त्यसो त प्रायः म हरेक मोमेन्टहरूमा एक्लै हुँदा आफूलाई सहज ठान्छु, किनकि आफू खुसी र मन लाग्दी गर्न मन लाग्छ आफूलाई। ड्युटीबाट बचेको अलिकति समय कमसेकम स्वतन्त्र भएर उपभोग गरौँ जस्तो लाग्छ। यस्तो स्वतन्त्र कि मानौ हात चलेको खुट्टालाई थाहा नहोस्, खुट्टा चालिएको वा चलेको शरीरलाई थाहा नहोस्, अर्थात् सबै अङ्ग प्रत्यङ्गले आफूलाई पूर्णतः स्वतन्त्र महसुस गर्न सकुन्। यथार्थमा स्वतन्त्रता भन्ने कुरा देखिने भन्दा बढी महसुस गरिने कुरा रहेछ क्यार। त्यसैले पनि प्राय म एक्लोपन रुचाउँछु। ट्रेनको सिटमा घोप्टिए नि भयो, अडेस लागे नि भयो, किन त्यसो गरेँ वा गर्दैछु कुनै स्पष्टीकरण दिइरहनु जरुरी भएन। म निदाउँ वा हाई काडौँ, झ्याल बाहिर हेरौँ वा अगाडिको यात्रुको कपाल निहालौँ, त्यसको कुनै कारण कसैलाई दिनु पर्दैन। तर म त्यो दिन पुरै निदाएर पुगेँ अलार्मको घन्टी नबजेसम्मको दूरीमा। अलार्म बज्नसाथ हतपत साथीहरूलाई फोन गरेँ, किनभने म त्यो ठाउँमा नौलो थिएँ, अर्थात् पहिलो पटक जाँदै थिएँ। साथीहरूले भने, तपाईँ ट्रेनको ढोकाबाट ओर्लँदा खुट्टा टेक्ने ठाउँमै हामी हुन्छौँ, पिर नगरी आउनुहोस्। साथीहरूले हाँसोयुक्त स्वरमा भने। म झन् ढुक्क भएँ। ट्रेनको अनाउन्समेन्ट अनुसार सुवन स्टेसन पुगियो। ओर्लिएर साथीहरूलाई हेर्न थालेँ, देखिनँ। म सरासर विद्युतीय भर्याङ चढेर माथि उक्लिएँ। एउटा बेन्चमा बिसिएर साथीहरूलाई फोन गरेँ। साथीहरू म ओर्लिएको ढोकाभन्दा अगाडि नै पर्खिन उभिएछन् र फेर पर्यो। भेटिएपछि स्टेसन बाहिर निस्क्यौँ र बाटो पार गऱ्यौँ। पारिपट्टि बस स्टप रहेछ। रातको 12 बज्न 15 मिनट जति बाँकी थियो। बस स्टपमा देखिरहेको डिजिटल जानकारी अनुसार केही मिनट अघि मात्रै त्यो दिनको अन्तिम बस गइसकेको रहेछ। हामीसँग अब ट्याक्सी चढ्ने बाहेकको विकल्प थिएन। थकाइ लागेको होला, साथीहरूले सोधे। आनन्दले निदाएर आएँ, खासै त्यस्तो छैन, अहिले त फ्रेस लाग्दैछ। लामो समयपछि साथीहरूसँग भेटिनुको आनन्द व्यक्त गर्ने प्रयास गरेँ। त्यसो भए तपाईँलाई सुवनको फरक अनुभव देखाउँछौँ एकछिन, अनि फर्कौँला। मुसु मुसु हाँस्दै साथीहरूले हौसाए। साथीहरूको सङ्केत थियो कोरियाको अघोषित रेड लाइट एरियातिर। सुवनको एउटा निश्चित क्षेत्र छ जहाँ वैधानिक यौन व्यापार चल्छ। सरकारी मान्यता प्राप्त यौनकर्मीहरू सो व्यवसायमा संलग्न हुन्छन्। हामी सुवन स्टेसनको गेट नम्बर 13 निरबाट दाहिनेतिर मोड्यौँ। कोरियाको मुख्य सहरहरूमध्येको एउटा सहर हो सुवन। मध्यरात भए पनि फाटफुट्ट सवारी साधनहरू सडकमा ओहोरदोहोर गरिरहेका थिए। सवारी साधनभन्दा बढी मानिसहरूको चहलपहल थियो। सायद शनिबारको रात भएर होला मान्छेहरू अलि बढी निस्फिक्री घुमिरहेका थिए। दुधिला सडक बत्तीहरू अनि रङ्गीन र चहकिला प्रकाश फ्याँकिरहेका सडक आसपासका होटल रेस्टुरेन्टहरूले सुवनलाई जागै राखिरहे झैँ भान हुन्थ्यो। हामी मुख्य सडकबाट सहायक बाट सडकको पेटीमा हिँड्दै थियौँ। तपाईँको सातो जाला है, खै बिचमा हिँड्नुहोस् त, साथीहरूले जिस्काउँदै मलाई बिचमा हिँडाउन थाले। 10 बाई 5 फिट जत्रो सानो एउटा पारदर्शी कोठा, एक छेउमा सानो मेकअप टेबल अनि अर्को छेउमा एउटा खाली कुर्सी राखिएको छ। त्यो भेग पुरै यहीँ एउटै सूत्रमा बाहिर डिजाइन गरिएका कोठाहरू देखिन्थे। मान्छेविहीन कोठा देखिए अहिले एङ्गेज रहेछ, साथीहरूको प्रतिक्रिया हुन्थ्यो। नत्र त्यो एक छेउको कुर्सीलाई ढोकामा राखेर त्यसमाथि राखिएको कुनै डमी जस्तै गरी देखिने एकजना केटी मान्छे बसेकी हुन्थिन्, जसको श्रृङ्गार र हावभावले कामुकताका सबै हदहरू पार गरेका हुन्थे। त्यतातिर आँखा दौडिएमा हरेक मान्छेलाई एउटै शैलीमा बोलाइन्थ्यो। लाग्थ्यो म भ्रिकुटी मण्डपभित्रको पसलहरू झारिरहेको छु।
सहायक सडकमा केही क्षण हिँडिसकेपछि देब्रेतिरको गल्लीतिर मोड्यौँ हामी। यो एरिया चाहिँ सुपथ र सर्वसुलभ एरिया हो, साथीहरूले प्रस्ट्याए। अर्थात् भर्खरै पार गरेर आएको ठाउँ अलि महँगो पैसा तिर्नुपर्ने ठाउँ हो। त्यता प्राय कोरियन ग्राहकहरू मात्रै जान्छन्। यता चाहिँ विशेष गरी प्रवासी मजदुरहरू बढी भेटिन्छन्, किनकि उताभन्दा यता कम मूल्यमा प्रवेश गर्न सकिन्छ भन्ने सङ्केत थियो साथीहरूको। सानो सानो गल्लीहरूबाट अघि बढ्दै गर्दा झुन्ड झुन्डमा केटाहरू चुरोटको धुवाभित्र रुमलिएर गफ गरिरहेका थिए। तीमध्ये केही समूहमा नेपालीहरूको आवाज पनि सुनिन्थ्यो। सानो कोठाभित्र चहकिलो बत्तीले उज्यालिएर ग्राहक बोलाइरहेका ती युवतीहरूको मन के त्यो बत्तीको उज्यालो जस्तै रङ्गिन होला त? कि भर्खरै कटेर आएको गल्लीको एउटा अँध्यारो कुना जस्तै निष्पट्ट भएको होला? मन एक्लै निरन्तर प्रश्नोत्तरको श्रृङ्खला चलाइरहेको थियो। त्यो साँघुरो गल्लीभित्रका कोठाहरूमा प्राय कुर्सीहरू खाली थिए, अर्थात् त्यहाँ धन्दा चलिरहेको थियो। केही कोठाहरूमा 45-50 वर्ष हाराहारी उमेरको देखिने महिलाहरू पनि उस्तै हावभाव र अवस्थामा ग्राहक पर्खिरहेका र बोलाइरहेका देख्दा साँच्चै मन कुँडिएर आयो। 1.5 दर्जनभन्दा बढी देशका युवाहरूलाई रोजगारी दिइरहेको देशले आफ्नै नागरिकलाई रोजगार दिन नसकेको होला त? एकैछिनमा सम्झे फेरि, यो सोच त मेरो देशमा लागू हुन्छ। यहाँ त यो पनि रोजगारीको एउटा क्षेत्र हो, जसरी हामी विभिन्न क्षेत्रमा रोजगारीका लागि यहाँ आएका छौँ। सम्झेँ, हाम्रो देशमा पनि बेला बेलामा यौनकर्मलाई पेसा बनाउन चाहनेहरूका लागि व्यवस्थित गरेर कानुनी हिसाबले सञ्चालन गर्ने नीति बनाउनुपर्छ भन्ने बहस नभएको र नहुने त होइन। तर हामी ढोङ्गी छौँ, दिनभरि यसको विरोध गर्छौँ अनि साँझ परेपछि होटेल र रेस्टुरेन्टतिर पसेर युवतीहरू छनौट गर्छौँ। भनिन्छ, रक्सी र यौनलाई दुनियाँको कुनै पनि तागतले वर्जित गर्न सक्दैन। वैधानिक व्यवस्था नभए पनि हाम्रो देशका हरेक सहर र सदरमुकामहरूमा अघोषित यौन अखडाहरू हाम्रै आँखा अगाडि चलाइरहेको देख्छौँ। त्यसलाई सहर्ष स्वीकार गर्छौँ, तर जब कानुनी तौरबाट व्यवस्थित गरेर चलाउनुपर्छ भन्ने कुरा आएपछि 12 हात माथि उफ्रिन्छौँ। यदि नियमित हिसाबले यौन अखडाहरू सञ्चालन गर्नका लागि निश्चित स्थान र परिधि तोकिए जथाभावी ठाउँहरूमा गरिने यससँग सम्बन्धित गतिविधिहरूलाई कानुनको मातहत ल्याउन सहज हुने थियो। यसलाई अनावश्यक रूपमा समाज, सामाजिक मर्यादा इत्यादिको नाममा रोक्नुको सट्टा यसलाई सिर्फ एउटा व्यवसायका रूपमा प्रयोग गर्न सके अहिलेको अव्यवस्थित विकृतिहरूलाई न्यूनीकरण गर्न तथा विभिन्न यौनजन्य अपराधहरू समेत केही हदसम्म घट्न सक्थे कि। यस्तै कुराहरू खेल्दै थिए मनभरि। साथीहरूलाई पछ्याइरहेँ, बाटो दायाँ बायाँ आँखा डुलाउँदै। कुर्सीमा बस्ने प्रत्येकले बोलाइरहे। अन्तिमतिर साथीहरूले जिस्काउन नै भ्याए, तपाईँ पनि टेस्ट गर्नुहोस् हौ, तपाईँको प्राइभेसीको रक्षा गर्ने ग्यारेन्टी भयो होला। हाँसेर टारिदिएँ मैले। साथीहरूलाई सुनाएँ, त्यहाँ पनि सबैभन्दा बढी फाइदा लिने त मालिक, साहु र ब्रोकर नै हुने रहेछन्। अर्थात् त्यो व्यवसायमा कुर्सीमा बसिरहेकाहरू त सिर्फ कामदारको हैसियतमा हुने र अनुमति पत्र प्राप्त वास्तविक सञ्चालकहरू अरू नै हुने रहेछन्। निश्चित तलब वा कमिसन दिएर राखिएका ती युवतीहरू आफैसँग कमैसँग मात्र अनुमति पत्र प्राप्त हुने रहेछ। लगभग 20 मिनट जति हामी घुम्यौँ र फेरि अघिकै गेट नजिक आइपुग्यौँ। साथीहरूले अनलाइन मार्फत ट्याक्सी बोलाए। एउटै ट्याक्सीमा खाँदिएर हामी हुर्क्यौँ लगभग 1 घन्टा लामो दूरीका लागि। धन्यवाद।